ल हेर्नुहोस् है, चितवनमा देख्न सक्नुहुन्छ ऊँट आएको रहेछ। ल हेर्नुहोस्। ऊँट। चाचा कहाँदेखि ल्याएको हो यो ऊँट?
जनकपुरबाट।
जनकपुरबाट हो। ए त्यही त, बोलबमको लागि पशुपतिनाथ।
बोलबम जानु पशुपतिनाथ।
ल तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् ऊँट। ल है ऊँट देख्न सक्नुहुन्छ। ल ऊँटको भिडभाड छ। ल के छ? ल देख्न सक्नुहुन्छ ऊँट यहाँ हाम्रो दुर्गा मन्दिरमा। ल हेर्नुहोस् हेर्नेको भिड। ल हेर्नुहोस्, ल मान्छे बाइक रोकेर ल हेर त, ल ऊँट हेर्नु ल। यतै ल्यायो, यतै ल्यायो, यतै ल्यायो।
हामी जहाँ देखाउँछ कि फेरि होइन।
अनि कस्तो लागिरहेको तिमीलाई यो ऊँट देख्दाखेरि भन त?
मलाई दामी लागिरहेको यार, फर्स्ट टाइम देखेको।
हो र, दाजु नि ऊँट हेर्नु भएको छ।
के हो त ऊँटमा त पुरै किचनै त।
ऊँट कस्तो लाग्यो दाइ? ऊँट देख्नुभयो त पहिलोचोटि कि कस्तो के?
एकदम यो त अरबतिर बगालै देखिन्छ, यहाँ एउटा देखियो त्यो ठुलो कुरा होइन हामीलाई।
हो र, हामीलाई चाहिँ अलिकति ओहो नयाँ चिज जस्तो लाग्यो नि त होइन? त्यही त।
हामी त
ल ऊँटले केरा पनि खाँदो रहेछ है। हाम्रो अङ्कलले केरा खुवाउनु भएको छ। मेरो फोटो काटेर
बहुत बढ़िया है, फोटो लेके सुसै सुसै वो क्या
ल है,
ये फोटो खींचने का 10 रुपया का खिलाना चाहिए ना। जगह अब चाहिए आराम करने, यही आराम गरेको छु। एक दिन से नहीं होगा ना, 2-3 घंटा आराम करना।
ल त ओ हाम्रो अङ्कलले यसरी केरा खुवाउनु अङ्कल।
फोटो लिँदैन यार। ए भइहाल्यो क्या।
ल ल हेर्नुहोस् अङ्कलले,
ओ सुसे जल्दी जल्दी अंकल केरा खाँदै हो। केरा खा लियो।
ल है हेर्नुहोस् त अङ्कलले यसरी केरा खुवाउनु भएको छ। भोको जनावरलाई माया गर्नुभएको छ अङ्कलले पनि। ओहो यस्तै मन हुनुपर्छ मान्छेको।
क्यामेरा
अङ्कल कस्तो अनुभव भइरहेको छ?
खालो खालो, ये इनको जतन करना पड़ेगा ना, इनका बहुत शॉर्टेज है नेपाल में बा।
नेपालीमा भन्नु न हौ, बुझ्छ होला।
ए नेपालमा यो बहुत एकदम सर्टेज माल में ए बा।
केरा चाहिँ यसले मजाले रुचाउँदो रहेछ है।
सुशील फोटो लिएन, ल लिएन,
ल हेर्नुहोस् त सब जिती जग्गा बोकेर हेर।
तो खिलानै पड़ेगा ना,
ल भाइ कस्तो लागिरहेको छ ऊँट देख्दाखेरि?
एकदम स्पेसल फिल भयो आज चाहिँ, किनकि फर्स्ट टाइम यस्तो दुर्लभ जनावरहरू नेपालमा देख्न पाइँदैन।
हो र,
तो जितना खिलाएगा उतना पड़ेगा।
ल है ल ऊँट गयो है।
यो मरुभूमि चाहिँ होइन,
गर्मी भएको भएर होला नि त। ल हेर्नुहोस् कलेज पढ्ने बहिनीहरू पनि ऊँट देखेर खुसी। कस्तो लागिरहेको छ बहिनी?
हजुर, मलाई त कस्तो खुसी लाग्यो, कस्तो फर्स्ट टाइम देख्न पाएँ।
कस्तो लागिरहेको यो ऊँट देख्दाखेरि? हो र। अनि बहिनीलाई?
एकदम एकदम राम्रो लाग्यो। आजको दिन चाहिँ राम्रो रहेछ कि
त्यही त,
तर हामी फोटो खिच्न पाएनौँ।
किन फोटो खिच्न पर्थ्यो नि त?
गइहाल्यो नि।
हो र, खिच्न पर्थ्यो नि त, भनेर खिचिदिन्थेँ मैले पनि। ल है त, ल।